गुड मर्निङ सम्पूर्णमा, नमस्कार नमस्कार सम्पूर्णमा। आजको सेसन अगाडि बढौँ। प्रश्न नम्बर 1 रहेको छ, नेपालको संविधान 2072 ले उच्च शिक्षा सम्बन्धी कस्तो नीति ल्याएको छ? अप्सन ए सहज गुणस्तरीय, अप्सन बी क्रमशः निशुल्क, अप्सन सी पहुँचयोग्य, अप्सन डी माथिका सबै। नेपालको संविधान 2072 ले उच्च शिक्षा सम्बन्धी कस्तो नीति ल्याएको छ? उच्च शिक्षा सम्बन्धी सहज गुणस्तरीय, क्रमशः निशुल्क, पहुँचयोग्य, माथिका सबै राइट एन्सर रहेको छ। सहज गुणस्तरीय, क्रमशः निशुल्क, पहुँचयोग्य, माथिका सबै राइट एन्सर। प्रश्न नम्बर 2, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार 9 जना शिक्षक रहेको प्रावि विद्यालयमा कति महिला शिक्षक अनिवार्य रहन्छन्? शिक्षक नियमावली 2059 अनुसार 9 जना शिक्षक रहेको प्रावि विद्यालयमा कति महिला शिक्षक अनिवार्य रहन्छन्? अप्सन ए कम्तीमा 3 जना, अप्सन बी कम्तीमा 4 जना, अप्सन सी कम्तीमा 1 जना, अप्सन डी कम्तीमा 2 जना। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ए रहेको छ कम्तीमा 3 जना रहन्छन्, कम्तीमा 3 जना रहन्छन्। प्रश्न नम्बर 2। प्रश्न नम्बर 3 रहेको छ, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान गरे बापत कति अङ्क दिने व्यवस्था छ? शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान गरे बापत कति अङ्क दिने व्यवस्था छ? अप्सन ए प्रत्येक वर्षको 1 अङ्कका दरले बढीमा 5 अङ्क, अप्सन बी प्रत्येक वर्षको 1 अङ्कका दरले बढीमा 3 अङ्क, अप्सन सी प्रत्येक वर्षको 1.5 अङ्कका दरले बढीमा 6 अङ्क, अप्सन डी एकमुष्ट 5 अङ्क। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ए रहेको छ प्रत्येक वर्षको 1 अङ्कका दरले बढीमा 5 अङ्क दिने व्यवस्था रहेको छ। अप्सन ए राइट एन्सर रहेको छ। प्रश्न नम्बर 4, आधारभूत शिक्षा पाठ्यक्रम 2076 अनुसार कक्षा 1 देखि 3 मा मातृभाषी सिप स्थानीय विषयवस्तु सम्बन्धी क्रियाकलापका लागि वार्षिक कति पाठ्य घण्टा छुट्याएको छ? आधारभूत शिक्षा पाठ्यक्रम 2076 अनुसार कक्षा 1 देखि 3 मा मातृभाषी सिप स्थानीय विषयवस्तु सम्बन्धी क्रियाकलापका लागि वार्षिक कति पाठ्यघण्टा छुट्याएको छ? अप्सन ए 5 पाठ्यघण्टा, अप्सन बी 4 पाठ्यघण्टा, अप्सन सी 3 पाठ्यघण्टा, अप्सन डी 6 पाठ्यघण्टा। धेरै सरहरूले अप्सन ए भनिसक्नु भएको छ, धेरैले 5 पाठ्यघण्टा रहेको छ। कति छुट्याएको छ त? 5 पाठ्यघण्टा छुट्याएको छ। अप्सन ए राइट एन्सर रहेको छ। प्रश्न नम्बर 5, सिकाइ भनेको मानवको योग्यतामा आउने परिवर्तन हो जसलाई स्मरण गर्न सकिन्छ तर शारीरिक विकासको प्रक्रियासँग प्रासङ्गिक गर्न सकिँदैन। यो कसको भनाइ हो भनिएको छ। सिकाइ भनेको मानवको योग्यतामा आउने परिवर्तन हो जसलाई स्मरण गर्न सकिन्छ तर शारीरिक विकासको प्रक्रियासँग प्रासङ्गिक गर्न सकिँदैन। यो कसको कथन हो, यो कसको भनाइ हो भनिएको छ। वुडवर्थ, स्किनर, ग्याग्ने, क्याल्भिन। कसको हो त यो? यो भनाइ हो ग्याग्नेको हो यो। अप्सन सी राइट एन्सर रहेको छ, ग्याग्ने, अप्सन सी। प्रश्न नम्बर 6, विकासात्मक मनोविज्ञानको अध्ययनले शिक्षा क्षेत्रमा पुर्याएको सबैभन्दा महत्त्वपूर्ण योगदान के हो? विकासात्मक मनोविज्ञानको अध्ययनले शिक्षा क्षेत्रमा पुर्याएको सबैभन्दा महत्त्वपूर्ण योगदान के हो? अप्सन ए शिक्षा सिकाइका विधिहरूको पहिचान, अप्सन बी मूल्याङ्कनका साधनहरूको छनौट, अप्सन सी सिकारुको विकासात्मक परिवर्तन बुझ्न, अप्सन डी पाठ्यक्रम निर्माण, शिक्षण विधि र सामग्रीको छनौट। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन डी रहेको छ पाठ्यक्रम निर्माण, शिक्षण विधि र सामग्रीको छनौट राइट एन्सर रहेको छ। विकासात्मक मनोविज्ञानको अध्ययनले शिक्षा क्षेत्रमा पुर्याएको सबैभन्दा महत्त्वपूर्ण योगदान पाठ्यक्रम निर्माण, शिक्षण विधि र सामग्रीको छनौट रहेको छ। प्रश्न नम्बर 7, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ नगरपालिकाको कार्यमा देखाएका मध्ये कुन पर्दैन? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ नगरपालिकाको कार्यमा देखाएका मध्ये कुन पर्दैन? अप्सन ए अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन, अप्सन बी शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास, अप्सन सी शिक्षक व्यवस्थापनका मापदण्ड निर्धारण, अप्सन डी विद्यालयको लेखा अनुशासन कायम, अनुगमन र नियमन। धेरैले धेरैले अप्सन सी भनिसक्नु भएको छ। यसको राइट एन्सर अप्सन सी, शिक्षक व्यवस्थापनका मापदण्ड निर्धारण देहायमध्ये पर्दैन। प्रश्न नम्बर 8, मानव विकासमा 2 देखि 6 वर्षसम्मको अवधि कुन हो? मानव विकासमा 2 देखि 6 वर्षसम्मको अवधि कुन हो? अप्सन ए किशोर अवस्था, अप्सन बी पूर्व बाल्य अवस्था, अप्सन सी उत्तर बाल्य अवस्था, अप्सन डी यौवन अवस्था। मानव विकासका 2 देखि 6 वर्षसम्मको अवधि कुन हो भनेको छ। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन बी रहेको छ, पूर्व बाल्य अवस्था रहेको छ। अप्सन बी पूर्व बाल्य अवस्था रहेको छ। प्रश्न नम्बर 9, कक्षा 1 मा अङ्ग्रेजी विषयको पठन पाठन कहिलेदेखि सुरु गरिएको हो? कक्षा 1 मा अङ्ग्रेजी विषयको पठन पाठन कहिलेदेखि सुरु गरिएको हो? यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन सी रहेको छ, शैक्षिक सत्र 2060 मा सुरु गरिएको हो। प्रश्न नम्बर 10, पाठ्यक्रमका तत्त्वहरूको क्रम तलका मध्ये कुन ठिक हो? पाठ्यक्रमका तत्त्वहरूको क्रम तलका मध्ये कुन ठिक हो? उद्देश्य क्रियाकलाप विषयवस्तु मूल्याङ्कन, विषयवस्तु क्रियाकलाप उद्देश्य मूल्याङ्कन, उद्देश्य विषयवस्तु क्रियाकलाप मूल्याङ्कन, उद्देश्य मूल्याङ्कन क्रियाकलाप विषयवस्तु। यस प्रश्नको राइट एन्सर के रहेको छ त? अप्सन सी रहेको छ, उद्देश्य विषयवस्तु क्रियाकलाप र मूल्याङ्कन पाठ्यक्रमका तत्त्वहरूको क्रम अप्सन सी हो। प्रश्न नम्बर 11, पाठ्यपुस्तक के का आधारमा तयार गरिन्छ? विद्यार्थीहरूको रुचि, पाठ्यक्रम, अभिभावकको रुचि, समाजको प्राथमिकता र आवश्यकता। पाठ्यपुस्तक के को आधारमा तयार गरिन्छ भनेको छ। पाठ्यपुस्तक पाठ्यक्रमको आधारमा तयार गरिन्छ। अप्सन बी राइट एन्सर रहेको छ, पाठ्यक्रम। प्रश्न नम्बर 12, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 अनुसार नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासको पाँचौं अर्थात् अन्तिम चरण कुन हो? पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 अनुसार नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासको पाँचौं अर्थात् अन्तिम चरण कुन हो? अप्सन ए पाठ्यक्रम विकास, अप्सन बी नीतिगत निर्णय, अप्सन सी पाठ्यक्रम स्वीकृति र कार्यान्वयन, अप्सन डी पाठ्यक्रम मूल्याङ्कन र सुधार। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन डी रहेको छ, पाठ्यक्रम मूल्याङ्कन र सुधार यस प्रश्नको सही एन्सर रहेको छ। प्रश्न नम्बर 13, मापनका सम्बन्धमा तल व्यक्त गरिएका भनाइहरूमध्ये कुन गलत रहेको छ? मापनका सम्बन्धमा तल व्यक्त गरिएका भनाइहरूमध्ये कुन गलत रहेको छ? अप्सन ए मापन भनेको वस्तुमा भएका मूर्त र अमूर्त गुणलाई परिणत गर्नु हो। अप्सन बी मापनले वस्तुमा रहेको गुणलाई खास नियमको आधारमा अङ्क प्रदान गर्दछ। अप्सन सी मापन र मूल्याङ्कनका बीचमा केही भिन्नता छैन, मापन भन्नु नै मूल्याङ्कन हो। अप्सन डी मापनले प्रदान गरेको अङ्कले वस्तुमा रहेको गुणहरूको परिमाणात्मक प्रतिनिधित्व गर्दछन्। यस प्रश्नको राइट एन्सर के रहेको छ त? अप्सन सी रहेको छ, मापन र मूल्याङ्कनका बीचमा केही भिन्नता छैन, मापन भन्नु नै मूल्याङ्कन हो। यस प्रश्नको राइट एन्सर रहेको छ। प्रश्न नम्बर 14, प्राथमिक तहमा कुन मूल्याङ्कनका आधारमा सिकाइलाई सुनिश्चित गरिएको छ? निर्माणात्मक, निदानात्मक, निर्णयात्मक, त्रैमासिक र वार्षिक परीक्षा। प्राथमिक तहमा कुन मूल्याङ्कनका आधारमा सिकाइलाई सुनिश्चित गरिएको छ भनिएको छ। अप्सन ए निर्माणात्मक, अप्सन ए निर्माणात्मक। प्रश्न नम्बर 15, विद्यार्थीहरूको सिप मूल्याङ्कन गर्न सबैभन्दा उपयुक्त विधि कुन हो? विद्यार्थीहरूको सिप मूल्याङ्कन गर्न सबैभन्दा उपयुक्त विधि कुन हो? अप्सन ए मौखिक अन्तर्वार्ता, अप्सन बी लिखित परीक्षा, अप्सन सी निरीक्षण, अप्सन डी अवलोकन। विद्यार्थीहरूको सिप मूल्याङ्कन गर्ने सबैभन्दा उपयुक्त विधि, सिप मूल्याङ्कन गर्ने सबैभन्दा उपयुक्त विधि कुन हो त? अप्सन ए मौखिक अन्तर्वार्ता हो। प्रश्न नम्बर 16, एकीकृत पाठ्यक्रममा मूल्याङ्कनका तरिका कति छन्? Option A 8, option B 9, option C 10, option D 11। एकीकृत पाठ्यक्रममा मूल्याङ्कनका तरिका कति छन्? मूल्याङ्कनका तरिका कति रहेका छन् त? अप्सन बी 9वटा रहेका छन्। अप्सन बी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 17, समूह कार्यमा सबैको सहभागिता सुनिश्चित गराउन उपयोगी रणनीति कुन हो? समूह कार्यमा सबैको सहभागिता सुनिश्चित गराउन उपयोगी रणनीति कुन हो? अप्सन ए विचार मन्थन, अप्सन बी जिक्स, अप्सन सी निर्देशित सुनाई, अप्सन डी संक्षिप्त लेखन। यस प्रश्नको राइट एन्सर के रहेको छ त? अप्सन बी रहेको छ। अप्सन बी जिक्स रहेको छ। अप्सन बी जिक्स मेथड रहेको छ। प्रश्न नम्बर 18, कस्तो अवस्थामा बहुकक्षा शिक्षण अपनाउनु उपयुक्त हुन्छ? कस्तो अवस्थामा बहुकक्षा शिक्षण अपनाउनु उपयुक्त हुन्छ? शिक्षक सङ्ख्या कम र कक्षा सङ्ख्या बढी भएको अवस्थामा, शिक्षक सङ्ख्या र कक्षा सङ्ख्या बढी भएको अवस्थामा, शिक्षक सङ्ख्या धेरै र कक्षा सङ्ख्या कम भएको अवस्थामा, शिक्षक काज बिदामा बसेको अवस्थामा। कस्तो अवस्थामा बहुकक्षा शिक्षण अपनाउनु उपयुक्त हुन्छ त? कस्तो अवस्थामा हुन्छ त? अप्सन ए शिक्षक सङ्ख्या कम र कक्षा सङ्ख्या बढी भएको अवस्थामा हुन्छ। प्रश्न नम्बर 19, कक्षा शिक्षण भन्नाले कस्तो शिक्षणलाई बुझिन्छ? एकजना शिक्षकले दिनभर एउटै कक्षामा सबै विषय शिक्षण गर्ने, एकजना शिक्षकले विभिन्न कक्षामा आफ्नो कुनै विषय शिक्षण गर्ने, एउटा कक्षामा धेरैजना शिक्षकले शिक्षण गर्ने, भिन्दा भिन्दै कक्षालाई भिन्दा भिन्दै कोठामा राखेर शिक्षण गर्ने। यस प्रश्नको राइट एन्सर के रहेको छ त? अप्सन ए रहेको छ, एकजना शिक्षकले दिनभर एउटै कक्षामा सबै विषय शिक्षण गर्ने। प्रश्न नम्बर 20, विपदको घटनासाथ तत्कालै गरिने खोज उद्धार एवं राहतसँग सम्बन्धित कार्य डड हो। विपद पुनर्लाभ, विपद प्रतिकार्य, विपद जोखिम न्यूनीकरण, डी सङ्कट व्यवस्थापन। विपदको घटनासाथ तत्कालै गरिने खोज उद्धार एवं राहतसँग सम्बन्धित कार्य डड हो। यस प्रश्नको राइट एन्सर के रहेको छ त? अप्सन बी रहेको छ, विपद प्रतिकार्य रहेको छ। विपद प्रतिकार्य अप्सन बी राइट एन्सर रहेको छ।